के भएको साथीहरू, अहिले त भित्री भित्री बाटोमा पनि कस्तो जाम हुने क्या। म यहाँ अफिसबाट फर्किँदै गर्दा हेर्नु न, आजको वेदर चाहिँ यस्तो छ कि एकदमै चिसो अनि हल्का पानी पनि काठमाडौँमा परेको है। आज एकदम चिसो चिसो मौसम भयो। अनि घरमा आएर ज्याकेट स्याकेट लगाएँ। यो चाहिँ मेरो घर बस्ने ड्रेस हो भने लङ कोट लगाएर बसिरहेको छु। यो चाहिँ पुरानो भएको भएर मैले लगाइदिएको हो क्या, घर बस्ने बनाइदिएको छु। अनि त्यसपछि ढिँडो खानु पऱ्यो भनेर यतापट्टि टमाटर, ढिँडोको लागि चाहिँ टमाटरको अचार चाहियो नि त होइन। अनि रुख टमाटर र दुईवटा टमाटर राखेर उमाल्नतिर बसालिदिएँ। अनि अर्को कराईमा चाहिँ मैले यो छ्यापीको पत्ता कस्तो राम्रो छ क्या, यो गाउँबाटै आएको दिदीले पठाइदिनु भएको। अनि त्यहाँ लसुन दुई तिनवटा हालेर त्यो मासुलाई पनि त्यहीँ खनाइदिएँ। अनि खनाएर चाहिँ यसलाई मैले ग्यासमा मजाले पकाउनको लागि राखेँ क्या, यसरी चलाएँ। अनि त्यसपछि मजाले पकाउनतिर लागेँ। अर्कोतिर चाहिँ आलस भुटिरहेको छु क्या अचारको लागि। अनि यसरी हेर्नु त मजाले भुटिसकेपछि चाहिँ त्यसैमा रस लाउनु पर्ने हुन्छ। यता टमाटर पनि अचार रेडी हुँदैछ। अनि टमाटरको अचारमा चाहिँ लस लस पारेर पिसेर पछि त होइन, ढिँडोलाई के चाहियो होइन, मेन राजा भने नि अचार हुन्छ नि त होइन। अनि त्यसपछि अर्कोतिर यहाँ सानो कराई छ, हेर्नु न, मेरो पुन्टुङ्ग परेको सानो कान्छु मेरो कराई हो। त्यसमा चाहिँ मैले पानी उमालेर यो पिठो हालेर होइन, अनि यो चलाउँदैछु क्या। यो ढिँडो चाहिँ कस्तो नि साथीहरू, म चाहिँ धेरैजनालाई चाहिँ पकाउनु म सक्दिनँ, मलाई आउँदैन होइन। तर एकजना दुईजना ल तिनजनासम्म चाहिँ म बनाउन सक्छु मस्काउनलाई होइन। मस्काउन एकदम गाह्रो हुन्छ नि त, मस्काउनै सकिँदैन। अनि यो फेरि ग्यास फुइँ फुइँ घुमेर बाबुलाईसम्म समाउन लाएर अनि त्यसरी यस्तरी दुःख गरेर चाहिँ बनाउनु पर्ने हुन्छ क्या। अब यो ढिँडो भनेको फेरि हामी तराईतिर त त्यति खाइँदैन नि त, ढिँडो चाहिँ खान्छ खान्छ, कसै कसैले खान्छन् पहिला पहिलाको मान्छेहरूले, नभए ढिँडो भन्ने थाहा थिएन खै, हाम्रो मम्मीहरूले चाहिँ बनाउनु हुन्न थियो, अनि थाहा भएन है, खाइएन। अब अहिले अहिले चाहिँ एकदम यो ढिँडोको ट्रेन्ड छ। पहिला पहिला चाहिँ गरिब दुखीले खान्थे भनेर भन्थे, अहिले चाहिँ अब यो स्टाइलको लागि पनि मान्छेले ढिँडो खान थालेका छन्, त्यस्तो समय आएको छ है। अनि यसरी रेडी भयो मेरो तातो तातो ढिँडो साग, अनि त्यसपछि यो कुखुराको, लोकल कुखुराको रस अचार। अनि यहाँ बसेर म चाहिँ कुप्पु कुप्पु खाइरहेको छु। अब यो ढिँडो चाहिँ नचपाउनु अरे साथीहरू, मैले कति ट्राई गरेँ, अनि यत्तिकै निल्यो भने पेटमा गएर त्यो पच्दैन होला जस्तो लाग्छ कि मलाई त। अनि म त चपाई चपाई खाने हो, या जेसुकै होस् खानु त हो नि भनेर होइन। त्यसपछि त्यो ढिँडो खाइसकेर त्यतिले पनि मलाई नपुगेर यहाँ हेर्नु त ल साथीहरू, के गरेको मैले, त्यो कुराउनीमा जस्तै लाग्छ क्या मलाई त्यो ढिँडोको त्यो लास्टको माम्रीहरू हुन्छ नि, त्यसमा चाहिँ दुध हाल्नुपर्छ क्या। अनि दुध हालेर एकछिन पकाउनुपर्छ, कस्तो मिठो हुन्छ। अहिले पनि मैले यो भोइस ओभर गर्दाखेरि पानी नै आयो मुखमा, यस्तो मिठो भएको थियो। त्यो पनि मैले सबै खाएँ, बाबुले खाँदैन यस्तोहरू, खासै मन पराउँदैन। त्यो।